हुन्छ, सबैजनालाई जय मसीह छ।
जय मसीह।
हामी आज लुकाको पुस्तकबाट बाइबल क्विज खेल्दैछौँ। हाम्रो बिचमा दुईवटा टिमहरू हुनुहुन्छ। एउटा टिम चाहिँ ग्रुप बी सिमसन नेपाली र सङ्गीता नेपाली हुनुहुन्छ भने ग्रुप बीमा सिमरन नेपाली र विजय नेपाली हुनुहुन्छ। अब हामी आजको हाम्रो यो चाहिँ पारिवारिक क्विज हो अनि हामी सबैजना क्विज खेल्न तयार छौँ त? हुन्छ, यो समयमा हामी आजको क्विजमा जानुभन्दा अगाडि क्विजको केही नियमहरू म बताइदिन चाहन्छु। क्विजको नियम चाहिँ यस प्रकार रहेको छ। मैले यहाँहरूको बिचमा 28वटा प्रश्नहरू बनाएर ल्याएको छु। अब त्यो 28वटा प्रश्नमा एउटा प्रश्न मिलाए बापत तपाईँहरूले 5 नम्बर पाउनुहुनेछ। अब एउटा प्रश्न जब मैले तपाईँहरूलाई सोध्नेछु, त्यो प्रश्नको उत्तर चाहिँ 1 मिनटभित्र दिनुपर्ने हुन्छ। तर 1 मिनटभित्रमा पनि तपाईँहरूले एकपटक मात्र प्रश्नको उत्तर दिन पाउने। एकपटक तपाईँहरूले प्रश्नको उत्तर दिइसकेपछि यदि त्यसको सही उत्तर आएन भने चाहिँ त्यो 1 मिनट पर्खिनु पर्दैन, क्वेसन चाहिँ पास भएर जानेछ। तर यदि तपाईँहरूले क्वेसन एकदमै सोचेर विचार गर्दा 1 मिनटभित्रसम्म पनि भन्न सक्नु भएन भने त्यो प्रश्न चाहिँ पास भएर जान्छ र पास भएको ग्रुपले चाहिँ 30 सेकेन्डभित्रमा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। हुन्छ, अब हामी आजको क्विजतर्फ जानेछौँ। हाम्रो अघि नै ग्रुप विभाजन भइसकेको छ। ग्रुप ए चाहिँ सिमरन नेपालीको टिम, ग्रुप ए हाम्रो सङ्गीता नेपालीको टिम हो भने ग्रुप बी चाहिँ हाम्रो सिमरन नेपालीको टिम रहेको छ। अनि मजाको कुरा चाहिँ आजको क्विजको लागि चाहिँ विशेष एकदमै किम्ती उपहार पनि यहाँ राखिएको छ, इनाम यहाँहरूको लागि। अनि यो भित्र चाहिँ एकदमै किम्ती छ, हेर्दै गर्दाखेरिमा सामान्य देखिए पनि यो भित्र किम्ती उपहार छ। अब हामी आजको क्विजतर्फ हामी जानेछौँ। हुन्छ, 1 देखि 28 नम्बरसम्म छ, यहाँहरूले आजको यो क्वेसन रोज्न सक्नुहुन्छ। अब सुरु चाहिँ मैले ग्रुप एबाट दिनेछु। ग्रुप एले आजको प्रश्नको क्वेसन सोध्न सुरु गर्नुहुनेछ। हुन्छ, ग्रुप ए।
2 रे।
2 होइन त? हुन्छ, ग्रुप एले 2 नम्बर रोज्नु भएको छ। 2 नम्बर, क्वेसन नम्बर 2 रोज्नु भएछ। लुकाले कसका लागि विवरण लेखेका थिए? फेरि पनि लुकाले कसका लागि विवरण लेखेका थिए? टाइम सुरु।
माननीय थियोफिलस।
एकदमै सही आन्सर। हामी ताली बजाएर धन्यवाद दिउँ है। जब मिलाउनु हुनेछ हामी तालीका साथ हामी धन्यवाद दिनेछौँ। माननीय थियोफिलस, लुका 1 अध्यायको 3मा हामी यो पाउन सक्छौँ। अब क्वेसन रोज्ने पालो ग्रुप बी को रहेको छ, यहाँहरूले रोज्न सक्नुहुन्छ।
12।
Question number 12। Question number 12। हुन्छ, क्वेसन नम्बर 12 यस्तो रहेको छ, जकरियाको पेसा के थियो? फेरि पनि जकरियाको पेसा के थियो? टाइम सुरु।
पुजारी।
एकदमै सही आन्सर, जकरियाको पेसा पुजारी थियो। हुन्छ, एकदमै सही आन्सर। अनि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। लुका 1 अध्यायको 5मा यो पाउँछौँ। अब फेरि पनि प्रश्न रोज्ने पालो चाहिँ ग्रुप ए को रहेको छ, उहाँहरूले रोज्न सक्नुहुनेछ।
20।
20, question number 20, question number 20, question number 20मा यस्तो रहेको छ प्रश्न, येशूले आफ्ना 12 चेलाहरूलाई के नाउँ दिनुभयो? येशूले आफ्ना 12 चेलाहरूलाई के नाउँ दिनुभयो? टाइम सुरु।
प्रेरित।
एकदमै एकदमै सही आन्सर, प्रेरित नाउँ दिनुभयो। लुका 6 अध्यायको 13 पदमा हामी यो पाउन सक्छौँ। अब क्वेसन रोज्ने पालो ग्रुप बी को रहेको छ, रोज्न सक्नुहुनेछ।
1 number.
Question number 1। Question number 1 चाहिँ यस्तो रहेको छ, येशू ख्रीष्टको सांसारिक हजुरबुवाको नाम के थियो? येशू ख्रीष्टको सांसारिक हजुरबुवाको नाम के थियो? टाइम सुरु।
एली।
एकदमै सही आन्सर, एली। हामी लुका 3 अध्यायको 23 पदमा यो पाउन सक्छौँ। अब फेरि क्वेसन रोज्ने पालो चाहिँ ग्रुप ए को रहेको छ। ग्रुप एले क्वेसन रोज्न सक्नुहुनेछ।
5।
Question number 5।
ग्रुप एले रोज्नु भएको क्वेसन नम्बर 5 मा यस प्रकार प्रश्न रहेको छ, मरियमसँग भेट गर्ने स्वर्गदूतको नाम के थियो? मरियमसँग भेट गर्ने स्वर्गदूतको नाम के थियो? टाइम सुरु।
गाब्रिएल।
एकदमै सही आन्सर गब्रिएल। लुका 1 अध्यायको 26 पदमा हामी पाउन सक्छौँ। लुका 1 अध्यायको 26 पदमा। फेरि पनि 5 नम्बर आफ्नो खातामा जोड्न सफल हुनुभएको छ भने अब क्वेसन रोज्ने पालो ग्रुप बी को।
15।
क्वेसन नम्बर 15, ग्रुप बीले क्वेसन नम्बर 15 रोज्नु भएको छ। क्वेसन नम्बर 15 मा प्रश्न यस प्रकार रहेको छ, यूहन्नाले भने अनुसार येशू ख्रीष्टले के केले बप्तिस्मा दिनुहुनेछ? यूहन्नाले भने अनुसार येशू ख्रीष्टले के केले बप्तिस्मा दिनुहुनेछ? टाइम सुरु।
पवित्र आत्मा र आगोले।
एकदमै सही आन्सर, पवित्र आत्मा र आगोले। फेरि पनि आफ्नो खातामा 5 नम्बर जोड्न सफल हुनुभएको छ। लुका 3:16 मा हामी यो पाउन सक्छौँ। अब फेरि पनि क्वेसन रोज्ने पालो चाहिँ ग्रुप ए को रहेको छ। उहाँहरूले क्वेसन रोज्न सक्नुहुन्छ।
3।
क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा यस्तो रहेको छ, येशूको वंशावली बारे लुकाको पुस्तक कति अध्यायमा उल्लेख छ? येशूको वंशावली बारे लुकाको पुस्तक कति अध्यायमा उल्लेख छ? टाइम सुरु।
3।
3 अध्यायमा। एकदमै सही आन्सर। येशूको वंशावली लुकाको पुस्तक 3 अध्यायमा उल्लेख गरिएको छ। फेरि पनि आफ्नो खातामा 5 नम्बर जोड्न सफल हुनुभएको छ भने अब प्रश्न रोज्ने पालो ग्रुप बी को। प्रश्न रोज्ने पालो ग्रुप बी को।
10।
प्रश्न नम्बर 10। 10। क्वेसन नम्बर 10 ग्रुप बी को लागि यस्तो रहेको छ, 40 दिनको उजाड स्थानको परीक्षापछि येशू कहाँ फर्कनुभयो? 40 दिनको उजाड स्थानको परीक्षापछि येशू कहाँ फर्कनुभयो? टाइम सुरु।
गालिलमा।
एकदमै सही आन्सर, गालिलमा फर्कनु भयो। एकदमै सही आन्सर दिनुभएको छ। लुका 4 अध्यायको 14 मा हामीले यो पाउन सक्छौँ। अहिलेसम्म हामीले चार चारवटा प्रश्न सोधिसकेका छौँ। ग्रुप ए र ग्रुप दुवैजनाले आफ्नो नम्बरको एन्सर आफैले दिनुभएको छ। अहिलेसम्म 20 नम्बर आफ्नो खातामा जोड्न सफल हुनुभएको छ। अहिलेसम्म कसैबाट पनि प्रश्न पास भएको छैन। एकदमै राम्रो खेलिराख्नु भएको छ। अब क्वेसन रोज्ने पालो ग्रुप ए को।
9।
क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 हुन्छ। क्वेसन नम्बर 9 मा यस प्रकार प्रश्न रहेको छ। क्वेसन नम्बर 9, मरियम कहाँकी बासिन्दा थिइन्? मरियम कहाँकी बासिन्दा थिइन्? टाइम सुरु।
गालिलको नासरत सहरियाकी।
एकदमै सही आन्सर, गालिलको नासरत सहरकी। लुका 1 अध्यायको 26 मा हामी यो पाउन सक्छौँ। फेरि पनि आफ्नो खातामा 5 नम्बर जोड्न सफल हुनुभएको छ भने अब प्रश्न रोज्ने पालो ग्रुप बी को।
8।
प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा यस प्रकार रहेको छ, नासरतको सभाघरमा येशूले कुन अगमवक्ताको पुस्तकबाट पढ्नुभयो? नासरतको सभाघरमा येशूले कुन अगमवक्ताको पुस्तकबाट पढ्नुभयो? टाइम सुरु।
यशैया।
यशैयाको। एकदमै सही आन्सर। लुका 4 अध्यायको 17 मा हामीले यो पाउन सक्छौँ। फेरि पनि आफ्नो खातामा 5 नम्बर जोड्न सफल हुनुभएको छ भने अब प्रश्न रोज्ने पालो ग्रुप ए को।
4।
प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, मानिसको पुत्रलाई पृथ्वीमा के गर्ने अधिकार छ? मानिसको पुत्रलाई पृथ्वीमा के गर्ने अधिकार छ? टाइम सुरु।
पाप क्षमा गर्ने।
एकदमै सही आन्सर, एकदमै सही आन्सर, पाप क्षमा गर्ने। लुका 5 अध्यायको 24 पदमा हामीले यो पाउन सक्छौँ। आफ्नो खातामा फेरि पनि ग्रुप एले 5 नम्बर जोड्नु भएको छ भने अब प्रश्न रोज्ने पालो ग्रुप बी को।
9।
प्रश्न नम्बर 9 गइसकेको छ।
हो र? 11।
प्रश्न नम्बर 11 ग्रुप एले रोज्नु भएको छ।
प्रश्न नम्बर 11। प्रश्न नम्बर 11मा यस प्रकार रहेको छ, लुका 2 अध्यायको शीर्षक के दिएको छ? लुका 2 अध्यायको शीर्षक के दिएको छ?
ए,
टाइम सुरु।
येशूको जन्म।
एकदमै सही एन्सर, येशूको जन्म। अब प्रश्न रोज्ने पालो ग्रुप ए को रहेको छ।
27।
प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 ग्रुप एले रोज्नु भएको छ। ध्यानसँग सुन्नुहोला। कन्या मरियमको मगनी कुन वंशका योसेफसँग भएको थियो? कन्या मरियमको मगनी कुन वंशका योसेफसँग भएको थियो? टाइम सुरु।
दाउद वंशका।
दाउद वंशको। एकदमै सही एन्सर। लुका 1:27मा हामी यो पाउन सक्छौँ। एकदमै सही एन्सर दिनुभएको छ र आफ्नो खातामा फेरि पनि 5 नम्बर जोड्न सफल हुनुभएको छ। अब प्रश्न रोज्ने पालो ग्रुप बी को।
14।
प्रश्न नम्बर 14। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 को प्रश्न यस प्रकार रहेको छ, येशू कहाँ हुर्कनु भएको थियो? येशू कहाँ हुर्कनु भएको थियो? टाइम सुरु।
नासरत।
एकदमै सही एन्सर, नासरतमा। लुका 4 अध्यायको 16 पदमा हामीले यो पाउन सक्छौँ। अहिलेसम्म दुईवटै ग्रुपले एउटा प्रश्न पनि आउट हुन दिनुभएको छैन, आफ्नै खातामा जोडिराख्नु भएको छ। हेर्दै जाउँ जित चाहिँ कसको हुन्छ, विजय को हुन्छ। अब प्रश्न रोज्ने पालो ग्रुप ए को।
15।
प्रश्न नम्बर 15। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15
भइसक्यो।
यो गइसकेको छ।
20।
त्यो नि भइसक्यो।
प्रश्न नम्बर 20 यो पनि
भइसक्यो।
भइसकेको छ।
21।
प्रश्न नम्बर 21। प्रश्न नम्बर 21, 21, 21 हुन्छ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, जकरियाकी पत्नी एलिसिबा कुन वंशकी थिइन्?
के गरेको?
जकरियाकी पत्नी एलिसिबा कुन वंशकी थिइन्? टाइम सुरु।
हारुन।
हारुन वंशकी। एकदमै सही एन्सर। लुका 1:5 पदमा हामी यो पाउन सक्छौँ। फेरि पनि आफ्नो खातामा 5 नम्बर जोड्नु भएको छ। अब प्रश्न रोज्ने पालो ग्रुप बी को।
22।
प्रश्न नम्बर 22।
भइसक्यो।
प्रश्न नम्बर 22 रोज्नु भएको छ। प्रश्न नम्बर 22 हुन्छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, हेरोद कहाँका राजा थिए? हेरोद कहाँका राजा थिए?
एउडियाका। एउडियाका।
एकदमै सही एन्सर। मैले प्रश्न भन्नुभन्दा अघिबाटै मिलाइसकेको छ। आफ्नो खातामा 5 नम्बर जोड्न सफल हुनुभएको छ भने अब फेरि पनि प्रश्न रोज्ने पालो ग्रुप ए को।
16।
16। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16, 16, ए प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। एकदम ध्यानसँग सुन्नुहोला। विश्वास, कुन कैसरका पालामा हेरोद गालिलका शासक थिए? कुन कैसरका पालामा हेरोद गालिलका शासक थिए? टाइम सुरु।
कैसर अगस्टसको पालामा।
एकदमै एकदमै रङ एन्सर। कुन कैसरका पालामा हेरोद गालिलका शासक थिए? टाइम सुरु ग्रुप बीलाई।
नरेपेतस कि नरे के थिए? पास।
टाइम अफ भएको छ। यो दुईवटै ग्रुपले मिलाउनु भएको छैन। प्रश्न थियो 16 नम्बरको, कुन कैसरका पालामा हेरोद गालिलका शासक थिए? यसको उत्तर रहेको छ कैसर तिबेरियसका पालामा। लुका 3 अध्यायको 1 पदमा हामीले यो पाउन सक्छौँ।
मेरो पालो।
अब प्रश्न रोज्ने पालो ग्रुप बी को रहेको छ।
24।
24। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, ध्यानसँग सुन्नुहोला। परमेश्वरको वचन यूहन्ना कहाँ उजाड स्थानमा कुन कुन प्रधान पुजारीको समयमा आयो? परमेश्वरको वचन यूहन्ना कहाँ उजाड स्थानमा कुन कुन प्रधान पुजारीको समयमा आयो? टाइम सुरु।
कुन कुन पुजारीको समयमा? जकरिया।
एकदमै रङ एन्सर भएको छ। यो प्रश्न चाहिँ ग्रुप एलाई जानेछ। परमेश्वरको वचन यूहन्ना कहाँ उजाड स्थानमा कुन कुन प्रधान पुजारीको समयमा आयो? टाइम सुरु।
हन्ना र
ए हन्ना पनि होइन, अझ एउटा सब अक्षर छुट्याएको।
याकुब यूहन्ना।
म भनौँ
एकदमै एकदमै रङ एन्सर। यो प्रश्न पनि दुईवटै ग्रुपबाट आउट भएको छ, दुईटैले मिलाउन।
को होइन, हन्नास र कैयास हो कि कैयाफास हो?
कैयाफा थियो। एकदमै अब के गर्ने, क्वेसन पास भएर गएपछि चाहिँ याद हुने रहेछ। परमेश्वरको वचन हन्नास र कैयाफाको समयमा यूहन्ना कहाँ आएको थियो?
त्यही
लुका 3 अध्यायको 2 मा हामी यो पाउन सक्छौँ। हुन्छ, अब प्रश्न रोज्ने पालो ग्रुप ए को।
25।
25, प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 एकदमै सजिलो प्रश्न रोज्न सफल हुनुभएको छ। स्वर्गदूतहरूले येशूको जन्मको खबर सर्वप्रथम कसलाई बताए?
यस्तो किन
स्वर्गदूतहरूले येशूको जन्मको खबर सर्वप्रथम कसलाई बताए? टाइम सुरु।
गोठालाहरूलाई।
एकदमै सही एन्सर, गोठालाहरूलाई। 5 नम्बर आफ्नो खातामा जोड्न सफल हुनुभएको छ। अब प्रश्न रोज्ने पालो ग्रुप बी को।
28।
28, प्रश्न नम्बर 28, आजको अन्तिम प्रश्न 28 सम्म हाम्रो थियो, 28 नम्बर नै रोज्नु भएको छ। यूहन्ना पाप क्षमाको निम्ति के को बप्तिस्मा प्रचार गर्दै यर्दनको इलाकामा आए? यूहन्ना पाप क्षमाको निम्ति के को बप्तिस्मा प्रचार गर्दै यर्दनको इलाकामा आए?
पखै आउँछ आउँदैन।
टाइम सुरु।
फेरि एकचोटि क्वेसन गर्नु त।
यूहन्ना पाप क्षमाको निम्ति के को बप्तिस्मा प्रचार गर्दै यर्दनको इलाकामा आए? टाइम सुरु।
पश्चातापको पानीद्वारा।
एकदमै एकदमै सही एन्सर, पश्चातापको। लुका 3 अध्यायको 3 मा हामीले यो पाउन सक्छौँ। आफ्नो खातामा 5 नम्बर जोड्न सफल हुनुभएको छ भने अब प्रश्न रोज्ने पालो ग्रुप एलाई।
22।
भइसक्यो भइसक्यो
प्रश्न नम्बर 22 गइसकेको छ।
24।
प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 पनि गइसकेको छ।
भइसक्यो
12। 12।
प्रश्न नम्बर 12, प्रश्न नम्बर 12,
गइसक्यो।
प्रश्न नम्बर 12 पनि गइसकेको छ।
10।
प्रश्न नम्बर 10 गइसकेको छ।
बस्ने गइसक्यो।
9।
प्रश्न नम्बर 9, प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 पनि गइसकेको छ।
26।
प्रश्न नम्बर 26, प्रश्न नम्बर 26, प्रश्न नम्बर 26 कता छ? हुन्छ, प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। उजाड स्थानमा येशूको प्रथम परीक्षा के थियो? उजाड स्थानमा येशूको प्रथम परीक्षा के थियो? टाइम सुरु।
ढुङ्गालाई रोटीमा बदल्ने।
एकदमै सही एन्सर, ढुङ्गालाई रोटीमा बदल्ने। 5 नम्बर आफ्नो खातामा जोड्न सफल हुनुभएको छ। लुका 4 अध्यायको 3 मा हामीले यो पाउँछौँ। अब प्रश्न रोज्ने पालो ग्रुप बी को रहेको छ। प्रश्न कुन कुन बाँकी छ एकपटक म भनिदिनेछु है त। प्रश्न नम्बर 18 बाँकी छ, 13 बाँकी छ, प्रश्न नम्बर 19 पनि बाँकी छ, अनि प्रश्न नम्बर 23 बाँकी छ, प्रश्न नम्बर 17 बाँकी छ, प्रश्न नम्बर 6 बाँकी छ, अरू गइसकेको छ। रोज्न सक्नुहुन्छ ग्रुप बीले।
13।
प्रश्न नम्बर 13। ओके, प्रश्न नम्बर 13 मा यस प्रकार रहेको छ, उजाड स्थानमा येशूको तेस्रो परीक्षा के थियो? उजाड स्थानमा येशूको तेस्रो परीक्षा के थियो? टाइम सुरु।
मन्दिरमा हाम फाल्नु।
अलि स्पष्ट भएको छैन है, अघि नै उही ऊ शब्द छुट्यो भने जस्तै हो यो पनि।
मन्दिरबाट हाम फाल्नु। मन्दिरबाट हाम फाल्नु।
एकदमै सही आन्सर हुन्छ। यो प्रश्न उत्तर मैले दिएँ मन्दिरको टुप्पाबाट, तर मन्दिरबाट नै हाम फाल्नको लागि टुप्पामा लगेर भनिएको थियो। लुका 4 अध्यायको 9 हामीले यो पाउन सक्छौँ। यो प्रश्नको एन्सर को उत्तर दिनुभएको छ। अब प्रश्न रोज्ने पालो ग्रुप ए को।
6।
प्रश्न नम्बर 6।
एकैचोटि
प्रश्न नम्बर 6। प्रश्न नम्बर 6, लुकाको पुस्तक अनुसार येशूको खतना र नामाकरण कतियौँ दिनमा गरियो? लुकाको पुस्तक अनुसार येशूको खतना र नामाकरण कतियौँ दिनमा गरियो?
आठौँ दिनमा।
एकदमै सही आन्सर। लुका 2:21 हामी पाउँछौँ, आठौँ दिनमा गरियो। अब प्रश्न रोज्ने पालो ग्रुप बी को।
18।
18।
भइसक्यो होइन र 18।
प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। सायद यो ए छ अझै। येशूले आफ्नो सेवा कार्य सुरु गर्नुहुँदा कति वर्षको हुनुहुन्थ्यो? येशूले आफ्नो सेवा कार्य सुरु गर्नुहुँदा कति वर्षको हुनुहुन्थ्यो? टाइम सुरु।
हाँ
30।
एकदमै सही आन्सर, 30 वर्ष।
ए गरे अनि
30 वर्ष एकदमै सही आन्सर दिनुभएको छ। लुका 3:23 हामी पाउँछौँ 30 वर्ष हुनुहुन्थ्यो। अब प्रश्न रोज्ने पालो फेरि पनि ग्रुप ए को रहेको छ।
23। 23।
प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, कसले आफ्नो सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे? कसले आफ्नो सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे? टाइम सुरु।
कैसर अगस्टसले।
कैसर अगस्टसले। एकदमै सही आन्सर। लुका 2:1 हामीले यो पाउन सक्छौँ। एकदमै सही आन्सर दिनुभएको छ। अब प्रश्न रोज्ने पालो ग्रुप बीलाई।
तैँले भर्खर भने होइन?
प्रश्न नम्बर 17 र 19 बाँकी रहेको छ।
हो र? 19।
प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। प्रश्न नम्बर 19, आदमको पिताको नाम के थियो? आदमको पिताको नाम के थियो? टाइम सुरु।
आदम।
आदमको पिताको नाम। टाइम सुरु।
आदमको अझ त आदमको पिताको नाम त परमेश्वरै। आदमको पिताको नाम
टाइम अफ भएको छ। अब यो प्रश्न चाहिँ ग्रुप एलाई जानेछ। आदमको पिताको नाम के थियो? टाइम सुरु।
परमेश्वर।
मैले त्यही भने होइन,
एकदमै सही आन्सर, एकदमै सही आन्सर। एन्सर दिनु भएन, मैले त प्रश्न गरेको एन्सर मकहाँ आएन, आफूमा छलफल होइन, टाइम थियो, मैले पढिराखेको थिएँ, भन्नु भएन।
परमेश्वर त हो भने होइन।
त्यो एन्सर चाहिँ यहाँबाट परमेश्वर, यो एन्सर भनेको त्यो होइन भन्ने, त्यो त एन्सर भएन है। हुन्छ, अनि यो प्रश्न चाहिँ अब ग्रुप एले जोड्नु भएको छ ग्रुप बीको। अब प्रश्न रोज्ने पालो चाहिँ ग्रुप ए को रहेको छ।
17।
यो आजको क्विजको अन्तिम प्रश्न पनि रहेको छ।
17।
अब यो प्रश्न चाहिँ यस प्रकार रहेको छ। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 एकदमै ध्यानसँग सुन्नुहोला। प्रश्न नम्बर 17 यस्तो रहेको छ, येशूको जन्म कसको सहरमा भएको थियो? येशूको जन्म कसको सहरमा भएको थियो? टाइम सुरु।
दाउदको सहरमा भएको थियो।
एकदमै सही एन्सर, ताली बजाएर हामी धन्यवाद दियौँ। दाउदको सहरमा भएको थियो। लुका 2 अध्यायको 11 पदमा हामीले यो पाउन सक्छौँ। म एकदमै धन्यवाद दिन चाहन्छु, यहाँहरूले आजको क्विज एकदमै असल प्रकारले खेल्नुभयो अनि म एकदमै खुसी छु कि तपाईँहरूले एकदमै समय खर्च गरेर पढेर तयारी भएर आउनुभएको कारण तपाईँहरूले क्विजको एन्सर दिन सक्नुभयो। हामी दुवै टिमलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हुन्छ, अब प्रथम टिमहरूले यहाँ पुरस्कार पाउनुहुनेछ। म जोड्नेछु कसले कति नम्बर ल्याउनु भएको छ भन्ने कुरा चाहिँ म अहिले नै यहाँहरूको बिचमा हामी सुनाउनेछौँ। 5, 10, 15, 20, 25, 30, 35, 30, 40, 45, 50, 55, 60, 65। ग्रुप एले 65 नम्बर ल्याउनु भएको छ भने अब ग्रुप बीले चाहिँ 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55 नम्बर ग्रुप एले ल्याउनु भएको छ। अब आज 55 नम्बर ल्याएर ग्रुप बी सेकेन्ड हुनुभएको लागि ताली बजाएर धन्यवाद। त्यसै गरी 65 नम्बर ल्याएर प्रथम हुनुहुने ग्रुप बीको लागि पनि, ग्रुप ए को लागि पनि हामी तालीको साथ धन्यवाद दियौँ। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। अब हामी आजको प्रथम टोलीलाई चाहिँ आउनुहुनको लागि अनि पुरस्कारको लागि चाहिँ हामी आउनेछौँ। दुवैजना कृपया यहाँ आउनुहुनको लागि अनुरोध गर्न चाहन्छौँ। हुन्छ, क्यास पैसा रुपियाँ 50 र साथमा दुईवटा चोकोपन चाहिँ ग्रुप एले प्रथम हुनुभएको कारण पाउनुभएको छ। ताली बजाएर हामी धन्यवाद दियौँ भने दोस्रो भएर 55 नम्बर ल्याउने हुने ग्रुप बीको लागि पनि यो उपहार लिनुहुनको लागि हामी तालीको साथ धन्यवाद दिनेछौँ। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।